जो माता र पितामा भित्र हरि भइदिएको भए उनीहरू सभ्य हुन्थे, नरम हुन्थे र सभ्य भाषामा आफ्नो प्रस्तुत गर्थे। उहाँहरूको हरि नै नरहेको कारणले उहाँहरू नरहरी हुनुभयो। त्यस कारणले
मन परी।
सडकमा आएर मनपरी गाली गलौज गर्दै तछाड मछाड गर्दै जुन बोल्नुभयो त्यो चाहिँ उहाँहरूको कमजोरी हो। र यस्तो चाहिँ सामाजिक सञ्जालमा जसले हाल्यो त्यो चाहिँ धर्ममाथि नै प्रहार हो भन्नेहरूलाई चाहिँ म के भन्छु भने कोही दुईजना पात्रको चरित्रलाई लिएर धर्ममाथि प्रहार भयो, धर्ममाथि एट्याक भयो, धर्ममाथि चाहिँ विकृति भयो भन्नु परेन। त्यो त दुईजनाको चरित्रको स्वभाव हो, जो दुईजनाको चरित्रका कुरा हुन्, दुईजना भित्र मात्रै कुरा हुन्। त्यस कारणले यसलाई त्यसरी लिनु हुँदैन भन्ने मलाई लाग्छ।
हो, यो हिन्दू सनातनी धर्मलाई हामीले अगाडि बढाउनु पर्छ। देशमा भएको जति पनि कुरीति कुसंस्कार यसको पक्ष विपक्षमा चाहिँ हामी एक अर्कामा लागि पर्नुपर्छ र ढोङ्गीपनलाई हटाउनुपर्छ। धर्मको नाउँमा जति पनि भएका कुकर्महरू छन् त्यसलाई चाहिँ हामीले सुधारेर लानुपर्छ भन्दाखेरि उनीमाथि वज्रपात परे जस्तो अवस्था आयो। कतिले उनीलाई सपोर्ट गरिन्, कतिले उनीमाथि चाहिँ के गरे भने होइन यो केटी अलिकति बढी बोल्न थाली भनेर माता ढोङ्गी झाँक्रीहरू चाहिँ जो असली छन् त उनीहरूले त राम्रो कुरा गर्यो भने उनलाई, जो ढोङ्गी नै थिए, जो चाहिँ माताको नाममा जिब्रो निकालेर यहाँ गर्ने मान्छे हेर्ने मान्छे थिए, तिनीहरूले चाहिँ तिनीहरूको समूहले नै उनीमाथि चाहिँ आइलागे, उनीमाथि जाइलागे। र पछिल्लो समयमा तपाईँले हेर्नुभयो होला पशुपतिको ठाउँमा पनि दुईजनाको त्यहाँ लडाइँ चुडाइ भएको अवस्था छ। तपाईँले सुर्खेतमा हेर्नुहुन्छ भने पाथीभरा माता भन्दै लाता हान्न लाएर चाट्न लागेको कुराले पनि सामाजिक सञ्जाल त्यस्तै तरङ्ग भयो। बेदिका एक्लो छिन्, खसेर कम्मर उठाएर छिन् कि बेदितीलाई चाहिँ गर्न पर्यो भनिरहेका छन्। अरू भन्छन् फेरि यहाँनिर त्यो पशुपतिमै भित्रै कुरा गरौँ, अहिले हामी यी एरिया वरिपर छौँ, त्यहाँ पनि तपाईँको आज मात्रै त्यहाँ के के लागिरहेको छ, त्यहाँ पनि हेर्नुहोस् त लाइन कतिको हुन्छ। स्पेसल झन् स्पेसल भिभिआइपीहरूलाई त्यो आफ्नो प्रक्रिया छुट्टै छ। अब यो के हुन लागेको हो, कसरी हेर्नुभएको छ यो सबै समग्रलाई?
तपाईँले उठाउनुभएका कुरा म सुरु यो अन्तिमको पशुपतिको भिभिआइपी र भिआइपीको विषयबाट सुरु गरेँ। जहाँसम्म लाग्छ पशुपति विकास कोषले पशुपतिलाई साँच्चै नै व्यवस्थित गर्ने उद्देश्यका साथ आउने भक्तजनलाई सहजीकरणका बाटाहरू अवलम्बन गर्दै चारै ढोकालाईबाट चाहिँ साँच्चै नै सहजीकरणको व्यवस्था मिलाएको कुरा चाहिँ आज बिहान मात्रै मलाई त्यहाँ जो भोलिन्टियर खट्नेहरूले र चाहिँ त्यहाँ केही हाम्रा साथीहरू भोलिन्टियर बसिरहनु भएको छ उहाँहरूबाट जानकारी आएको थियो। सहजीकरण छ, त्यस्तो अवस्था छैन भन्नुभएको थियो। रह्यो तपाईँले भन्नुभयो जस्तै केही यो 1000 पैसा लिने कुरोले र 1000को रसिद काट्ने कुरोले निकै टिका टिप्पणी र चाहिँ चर्चा पायो सामाजिक सञ्जालमा। त्यो जहाँसम्म लाग्छ पशुपतिमा दर्शन गर्न आउने र लाइन लागेर दर्शन गर्ने भक्तजनको एउटा पाटो छ, अर्को चाहिँ जो हतारमा आएर हतारमै फर्किनेहरूको लागि त्यो 1000ले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विकास कोषले त्यो ठान्यो, त्यो एउटा निर्णय गर्यो। त्यसलाई म चाहिँ यो अर्थमा सम्मान गर्छु। जो कसैले म पैसा खर्च गरेर पनि दर्शन गर्छु भन्न त पाएँ नि त, र त्यो अवस्थाका लागि चाहिँ त्यो टिकटको व्यवस्था गरिएको हो भन्ने मलाई लाग्छ। र त्यो विकास कोषको केही जिम्मेवार पक्षले त्यही जानकारी पनि गराउनु भएको थियो योभन्दा अघिल्लो हप्ता। र अहिले जुन त्यहाँ व्यवस्थापन मिलेको छ कि छैन भनेर हामीले बुझ्दै गर्दा पहिलाका पहिलाका भन्दा अहिले चाहिँ अझ सहज भएको पाएको छु भनेर भक्तजनले नै जानकारी गराउनु भएको अवस्था पनि थियो। जो माता र पिताको विवादित भिडियो सामाजिक सञ्जालमा आइरहेको अवस्थामा धेरैजनाले यो चाहिँ यो के हो, यो कस्तो हो भनेर चाहिँ तर्क गर्दै गर्दा जो माता र पितामा भित्र हरि भइदिएको भए उनीहरू सभ्य हुन्थे, नरम हुन्थे र सभ्य भाषामा आफ्नो प्रस्तुत गर्थे। उहाँहरूको हरि नै नरहेको कारणले उहाँहरू नरहरी हुनुभयो। त्यस कारणले
मन परी।
सडकमा आएर मनपरी गाली गलौज गर्दै तछाड मछाड गर्दै जुन बोल्नुभयो त्यो चाहिँ उहाँहरूको कमजोरी हो। र यस्तो चाहिँ सामाजिक सञ्जालमा जसले हाल्यो त्यो चाहिँ धर्ममाथि नै प्रहार हो भन्नेहरूलाई चाहिँ म के भन्छु भने कोही दुईजना पात्रको चरित्रलाई लिएर धर्ममाथि प्रहार भयो, धर्ममाथि एट्याक भयो, धर्ममाथि चाहिँ विकृति भयो भन्नु परेन। त्यो त दुईजनाको चरित्रको स्वभाव हो, जो दुईजनाको चरित्रका कुरा हुन्, दुईजना भित्र मात्रै कुरा हुन्। त्यस कारणले यसलाई त्यसरी लिनु हुँदैन भन्ने मलाई लाग्छ। उहाँले बोल्नु भएको भिडियो अडियो नै सार्वजनिक भएको छ नि त।
छ।
कमी कमजोरी नभएको भए त्यो अवस्था र त्यो विवाद किन आयो र त्यो सामाजिक सञ्जालमा ल्याउनुको पछाडि के थियो भन्दा त्यहाँ कमजोरी त थियो नि त। उहाँले पैसा खानुभयो खानुभयो मेरो बहस होइन, त्यो सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले खोजबिन गर्छ। अब दोषी भए कारबाहीको भागीदार र निर्दोष भए मुक्ति दिने कुरो पनि सम्बन्धित निकायले गर्छ। त्यहाँ विवादास्पद भएकै छ र त्यहाँ कमी कमजोरी छ भन्ने कुरो चाहिँ त्यो प्रस्तुति र त्यो भिडियोले देखाउँछ। अर्को 50 लाखका कुरा र त्यो पटक पटक ठाउँ ठाउँका विवादास्पद अडियो र भिडियोहरू त्यो प्रुफ र प्रमाणित गर्ने काम बेदिकाको हो, कारबाही गर्ने काम सम्बन्धित निकायको हो र त्यसको स्पष्टीकरणसहित लिखित जवाब हो या त मौखिक जवाब हो, कसरी जानुपर्छ राधिकाको कुरो हो। राधिका दासीले धर्मको नाममा ठगी गरिन् भनेर चाहिँ जुन सामाजिक सञ्जालमा आउँदै गर्दा केही अर्को धर्मगुरुहरूले यो श्री वैष्णव र निमार्गी दुईटालाई चाहिँ नि जोडेर तर्क गर्दै गरेको चाहिँ नि विषय पनि सामाजिक सञ्जालमा आउन थालेको छ। हामीले ओमकारभित्र तपाईँ कुन अङ्ग हो भनेर सोधेनौँ, ओमकारभित्र तपाईँ कुन अङ्गमा बस्नुहुन्छ पनि हामी खोजेनौँ। साँच्चै नै सनातन हिन्दू संस्कार र संस्कृतिभित्र जन्मिनु भएको हो भने, त्यो हिन्दू धर्म संस्कार र संस्कृतिभित्र रहेको हो भने तपाईँले धर्मको नाममा व्यापार गर्न पाउनुहुन्न। कुनै पनि समुदाय होस्, कुनै पनि सम्प्रदाय होस्, तपाईँ निमार्गी हुनुहोस् या त तपाईँ श्री वैष्णव हुनुहोस्, या त तपाईँ बुद्ध मार्गी हुनुहोस्, तपाईँ हिन्दू मार्गी हुनुहोस्, या त सिख मार्गी हुनुहोस्, या त जैन मार्गी हुनुहोस्, या त कुनै क्रिस्चियनिटीमा जानुहोस्, त्यहाँ पनि आफआफ्नो विधि र विधान, कानुन र पद्धति छ नि त।
छ।
त्यस कारणले सनातन संस्कार र संस्कृतिलाई कुल्चिएर अरूलाई अपमान गर्न पनि पाइएन। त्यही धर्मलाई चाहिँ नि धार बनाएर विकृति फैलाउँदै लुट्न पनि त पाइएन नि।
पाउँदैन, त्यो त पाउँदैन।
खबरदार भनेको त लुट्नको लागि गरे हो नि त। वेदिका केसी कोबाट चलिन् भन्ने आउँछ यहाँ बेला बेला सामाजिक सञ्जालमा, कसले चलायो, कोबाट परिचालित भइन्। सुरु सुरुमा त वेदिका केसी एक्लै थिइन्, उनलाई गाली गर्नेको भिड थियो। दुई चारवटा मिडियामा दुई चारजना पात्रसँग जोडिएर बोल्दै गर्दा अहिले वेदिका केसीले उठाउन त ठिकै उठाएकी रहेछन् है भन्ने पात्रहरू पनि केही पाउन थालिएको छ। साँच्चै नै हामीले मागेका के हौँ भने विकृति, विसङ्गति र भ्रष्टाचार सरकारले गर्यो भने त्यसलाई निरुत्साहित गर्नुपर्छ, निरूपण गर्नुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ। ब्युरोक्रेसीले गर्यो भने त्यसलाई पनि कारबाही गर्नुपर्छ। अनि धार्मिक नाममा चाहिँ ठगी गर्यो भने त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ कि पर्दैन? हाम्रो प्रश्न त अब त्यहाँ हो।
तर वेदिकाले उठाएको प्रश्न पनि त यही हो नि त।
ल,
तपाईँले पनि यही कुरा गर्नुभयो, धर्मभित्र चाहे त्यो क्रिस्चियनिटी होस्, चाहे बुद्ध होस्, त चाहे सिख होस्, चाहे त्यो इस्लाम होस्, चाहे जेसुकै होस्, जेसुकै धर्म होस्, त्योभित्र भएको कुरीतिमा त्यो त पाइँदैन।
विश्वभरिका जुनसुकै धर्म होस्, धर्मको नाममा लुट्न पाइन्छ कि पाइँदैन?
धर्मलाई त दिँदै दिँदैन,
हो, दिँदैन भने त्यो लुटिएको हो कि होइन?
त्यो त लुटिएकै हो।
तपाईँले चाहिँ 7 दिन सप्ताह भनेर 5 लाख कमाउनु पर्ने, आयोजकले चाहिँ 5 लाख व्यवस्था गरिदिनु पर्ने, राज्यले त्यो तलब तोकेको छ?
त्यही पनि एउटा फेरि छैन,
राज्यसँग त्यो अधिकार छ 5 लाख रुपियाँ ल्याऊ भन्नलाई, देऊ भन्नलाई?
छैन, त्यो त छैन, छैन।
दुइटै छैन नि त। अनि त्यो चाहिँ लुट हो कि होइन त? त्यो धन्दा लुटको हो कि होइन?
फेरि त्यहाँ उठाएको पैसामा ट्याक्स नतिर्नु पनि त फेरि होला नि त, त्यो त पनि त
हो, अब फेरि हामी ट्याक्समा गयौँ। ट्याक्स तिर्नु नतिर्नु पनि त लुट हो नि त।
हो, त्यो त
जो मान्छे खान पाउँदैन थियो, ब्राह्मण चाहिँ थियो, उसको 5 तले महल बन्यो भने त्यो 5 तले महल कहाँबाट बन्यो भनेर सोध्न नपाउने, खोज्न नपाउने
पाइन्छ, त्यो त पाइन्छ। त्यो त प्रश्न उठ्नु परिगयो नि, कहाँबाट ल्यायो भने यहाँ अहिले कसैको
हो। अनि वेदिका केसीलाई किन जाइ लाग्नु पर्यो त? वेदिका केसीले उठाएको विषयमा किन विरोध गर्नु पर्यो त?
त्यो डिफेन्स अब आफूले गरेको कालो करतुत मुखुन्डो उत्रिने भयो, उत्रिने भएपछि म छता चलाउने हो, कमाइ खाने भाँडो मेरो मुखै बन्द हुने भयो भन्ने भयो कि
बस त्यो त यसो, त्यो त राधिकासँग मात्रै जोडिएन, यो विषय त राधिकासँग मात्रै, राधिका त पात्र हो।
पात्र हो।
राधिका भन्दा पछि वेदिकाले उठाएका धेरै पात्र छन् त्यस्ता जो जसलाई अहिले छटपटी भइरहेको छ। कोही फलानाको नाममा किन उठाइनस् भनेर सोध्छ, उनी चाहिँ निमार्गी वैष्णव रे, अनि अर्को श्री वैष्णवको बारेमा चाहिँ मात्रै बहस गर्ने भन्छ। जसको भए पनि त बहस त गर्नु पर्यो नि।
पऱ्यो नि त्यो त, गल्ती गर्ने जोसुकै होस्।
रह्यो अब बेदिकाले मेरो धर्ममा भएकालाई छुनु मिल्दैन भनेर बोलिन् भने गलत है, बोल्न पाइँदैन।
पाइँदैन त्यो त।
अन्यथा मेरो त सनातन धर्म, मेरो बाले जिजुबाले र कुप्राबाले जे मान्नुभयो म त्यही मान्दैछु, मेरो छोरालाई पनि म त्यही सिकाउँदैछु। तर हिजोको सनातन धर्म मान्नु भन्दा बाहेक अरू जसले जुन धर्म मानिरहनु भएको छ तपाईँहरूको त्यही सनातन भनेर म स्वीकार्दिन्छु। धर्म नै धारण गर्नु हो भने पनि म स्वीकार्छु, तपाईँको धर्मलाई मैले विरोध गर्नु हुँदैन भनेर पनि स्वीकार्छु, तर धर्मको नाममा लुट्नुपर्छ भन्ने कुरामा चाहिँ म स्वीकार्दिनँ। यस कारणले स्वीकार्दिनँ, जुनसुकै धर्मका हो धर्मको नाममा लुट्न पाउनुपर्छ है भन्ने कुरामा चाहिँ बस म पहिला यो धर्ममा लुट्न पाइँदैन।
चाहे जोसुकै होस् त्यो। अनि धर्मको नाममा राजनीति गर्नेले नि के भन्नुहुन्छ माधव सर?
धर्मको नाममा राजनीतिक बेस बनाएर सरकारमा पुग्नेहरूलाई पनि खबरदार भन्न चाहन्छु। राजनीतिक न्युति लिने गरेका छन् नि धर्मको नाम बेचेर, ती ठेकदारहरूलाई पनि कम्तीमा पनि धर्मलाई चाहिँ छ नि धारण गर्ने काम गर है।
छ होइन, धर्मलाई धारण गर्ने व्यक्तिमा पनि जस्तै माताकै कुरा गरौँ, पिताकै कुरा गरौँ, उनीहरूसँग सबै चढेको हुन्छ।
हजुर,
उनीहरूलाई माता चढे, भगवान् चढे, भगवान् चढिसकेपछि पनि अर्कालाई लात हान्ने, मार्ने, मुख छाड्ने त्यस्तो हुन्छ र माधव सर? के हो यो खास गरी?
एउटा मैले
सर जिब्रोमा सरस्वतीको बास हुन्छ भन्छन्, यो कुरालाई त सबैले मान्छन् होइन।
हजुर हजुर
मनमा चाहिँ हरि हुन्छ भन्छन्, फेरि मनबाट त्यस्तो कुरा चाहिँ कसरी निक्लिन्छ? चिचिरे मासु यताउता गर्ने अनि पुलिस केस गर्न पर्ने, मार्ने। धर्मले भन्छ यदि पाप गरेको छ भने त्यसलाई क्षमा दिनुपर्छ, अर्को धर्मले भन्छ एक गाला मानेन अर्को गाला थाप्न पर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्छन्।
एकदम
यहाँ त एकले अर्कालाई छुरा हान्नलाई हिँडिरहेका छन्, अनि कस्तो धर्म भन्ने यो फेरि?
एउटा सुन्नुहोस् न, जसले काट्छु मार्छु र सिद्ध्याउँछु भन्छ अथवा जसले चाहिँ अर्काको धर्मलाई चाहिँ नि आघात पुर्ने गरी तर्क गर्छ त्यो नै अधर्मी हो। त्यसलाई त्यो धर्म नै भन्न मिलेन, त्यसलाई धर्म धारण गरेकै भन्न मिलेन, त्यो त अधर्मी भनिसकेँ त मैले।
अनि फेरि माता पिता कसरी भन्ने उनीहरूलाई?
मेरो नजरमा सुन्नु, अधर्मी भएपछि त त्यो सकिगयो नि।
राक्षस।
जसले धर्मलाई धारण गर्दैन त्यो अधर्मी हो। धर्मलाई धारण गर्ने हो भने मेरो कसैलाई अहिलेसम्म विरोध छैन। यस कारणले छैन कि बेदिकाले राधिकालाई गाली गर्नु पनि मेरा लागि ठिक छैन, राधिकाले बेदिकालाई त झन् गाली गर्नै मिल्दैन। के कारणले भन्दा बेदिका कानुनको विद्यार्थी, राधिका धर्मको गुरु।
धर्मगुरु। तर धर्मगुरुले पछिल्लो समयमा लतो छाडेको भन्छन् नि त्यो, फेरि
त्यो त गर्नु मिल्दैन भने त मैले गर्न मिल्दैन।
लतो छाडेको होइन, छोरी भन्ने फेरि अनि लगेर छोरीलाई घाँटी निकाल्ने, हेर्नुहोस् त।
त्यो त्यति छोरीसँग आएर गफ गर्छु भनेर लगेर चौकीसम्म पुर्याउँदै गर्दा साँच्चै नै विवेकशील प्रहरीले, प्रहरी सङ्गठनले उनलाई तारिकमा छोडिदियो र उनी आफ्नो प्रक्रियामा छिन्।
तर म बोल्न छोड्दिनँ भन्छन् उनी, म बोल्न छोड्दिनँ, म त प्रमाणसहित बोलेको छु, म त प्रमाण छ।
पक्कै पनि म त अहिले पनि बेदिका केसीलाई यस्ता धर्मगुरुहरूबाट जसका तिमी कहाँ डकुमेन्ट आइपुग्छ, सुझाव र सल्लाह आइपुग्छ, तिमी निडर भएर बोल, तिम्रो पछाडि धेरैजना छन्, तिमी एक्लै छैनौ, तिमी त्यहाँ एक्लै हौलै तर तिम्रा पछाडि थुप्रै छन् भनेर भन्न चाहन्छु। यस कारणले कि विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ। यहाँ त हिजो मैले कता सामाजिक सञ्जालमा ठ्याक्क देखेको थिएँ, मैले एक्ज्याक्ट कहाँको चाहिँ पत्ता लगाउन सकिनँ। धर्मको नाममा सार्वजनिक सम्पत्ति हडपेर छाप्रो बनाएर मान्छे पालिएको थियो, त्यो खाली गर्दै थियो, महानगर प्रहरीको टोली देखेको थियो।
हजुर।
पक्कै पनि यस्ता कामहरू धेरै छन्। अहिले बेदिकाले उठाएको आवाजबाट यसलाई कार्यान्वयन गर्नको लागि मद्दत पुग्छ। बेदिकाको पछाडि हामी छौँ भन्छौँ हामी।
भनेपछि माधव सर हजुरले भन्न खोजेको चाहिँ धर्मको नाममा बसेर सेल्टर बनाएर अतिक्रमण गरेर जग्गा राख्ने, अनि त्यसपछि आफ्नो मन लागि काम गर्ने त्यहाँ, अनि त्यसपछि हडप्ने,
एकदम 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 होइन, आफ्नो नातावाद कृपावाद कार्यकर्ता भर्ती कार्यालय थियो,
ए कार्यालय भर्ती गर्ने, अनि त्यसपछि यो चाहिँ हाम्रो धर्मको नाममा अब डोजर चलायो भन्ने, यस्तो नि हुन्छ र भने।
त्यो धेरै छ, धेरै छ। हेर्नुहोस्, एउटा मन्दिरको लागि एक रोपनी जग्गा कसैले दियो, राज्यको सम्पत्ति दिने वडा अध्यक्ष या त नगर प्रमुख, त्यो सम्पत्तिमा एउटा भवन बन्छ, त्यो पनि राज्यको पैसाले। त्यो भवन कसलाई लगेर राखिन्छ त भने एउटा दलको कार्यकर्तालाई लगेर राखिन्छ। त्यहाँ त गुरु बस्नु पर्यो नि, त्यो पनि जो चाहिँ अविवाहित छ, मन्दिरको पुजारी बस्न जाने भने त के को पारिवारिक जीवन बस्ने जान्छ त्यो? पारिवारिक जीवन छ नि, लोग्ने स्वानी छोरा छोरी गरेर बस्ने हो त्यो मन्दिरमा। एउटा
योगी त्यागी मान्छे जानु पर्यो,
त्यागी मान्छे गएर चाहिँ त्यो मन्दिरको संरक्षक भएर बस्ने हो त्यहाँ।
पुजारी,
यहाँ चाहिँ के गरिन्छ भने फ्यामिली लगेर राखिन्छ, श्रीमान श्रीमती छोरा छोरी यो मन्दिरको संरक्षक।
ताल पऱ्यो नाति नातिनी सबै।
अनि के भनिन्छ भने भाइ भोट चाहिँ हाम्रो पार्टीलाई हालिनस् भने यहाँबाट त उठाइदिन्छु भने बच्चा नजिकै भर्ना गरेको छ, त्यहाँ भाडा तिर्नु परेको छैन, होइन म तँलाई नै भोट हाल्छु भन्नु परेन।
यस्तो पनि छ समस्या।
धेरै छ, धेरैवटा
बेदिकाले उठाएको त यो प्रश्न त गहन छ नि त।
होइन। त्यहाँ पुगे मैले अघि पात्र भने, राधिकालाई मैले किन पात्र भने, राधिका दासी साँच्चै नै भन्यो भने गृहस्थी जीवनमै रहेर पनि वाचन गर्न पाउने पात्र हो। राधिका दासी जस्ता धेरै यो कथावाचिकाहरू पारिवारिक जीवनमा हुनुहुन्छ, उहाँहरूलाई कहिले विवाद आउँदैन, उहाँहरू कहिले विवादमा हुनुहुन्न।
फेरि कथावाचिकामा नि मैले अस्ति कसको एउटा हेर्दै थिएँ, कथावाचिकाहरूले पनि त अब विवाह गर्न मिल्दैन, उनीहरू चाहिँ पुरा के हुनुपर्छ, महिनावारी भए बेला यस्तो गर्न मिल्दैन, यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन, शास्त्रले भन्छ।
किन? हजुर,
अब यहाँ कसरी आयो पछिल्लो समयमा धर्मको नाममा पैसा उठाउने, अनि त्यसपछि यहाँको लागि कोटी होम लगाउने, अनि त्यसपछि कोटी होममा हानाहान गर्ने, मारामार गर्ने, यहाँ कि हानाहान र काटामाट गर्ने, अनि त्यहाँ गीत बजाउने, राधा आइन के लाउँदै गइन्, अर्को आइन पशुपतिमा के भइन् भनेर गीत पनि उल्फट्याङ गाउने, नाच्ने, अनि त्यसपछि तोलादान गर्ने, यो गर्ने, यो पनि एउटा कुरीति हो। जुन निम्ति उठाइएको छ त्यसको निम्ति खर्च गर्न पर्ने ठाउँमा जुन उठाइएको छ त्यो पर्लापा खाएर विदेश भाग्ने पनि छन् भनेर देखाइरहेको छ क्या। यो के हो यो माधव सर?
त्यो अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ धर्मलाई धारण गर्दाखेरि कलीमा धर्म छिटो ज्ञान प्राप्त हुने चाहिँ सत्सङ्गबाट भन्छ कि, कलीमा सत्सङ्गबाट, किनकि त्यो ध्यानबाट ज्ञान प्राप्त गर्नलाई टाइम लाग्छ।
सत्सङ्गबाट।
अहिले हामी भौतिक संसारमा छौँ कि, त्यहाँ सबै कुरा सुविधा सम्पन्न छ। तपाईँ घरमा जानुभयो भने या त बजारमा जानुभयो भने सबैका हातमा मोबाइल, मोबाइलमा उधोमुन्टो लगाएर चाहिँ घोप्टे घोप्टेर के हिँडिरह पाउनुहुन्छ नि, किनकि त्यहाँ चाहिँ बाटा हिँड्दाखेरि पनि त्यो सुविधाको आवश्यक परेको छ। अनि यहाँ छिटो कतिखेर पाउँछ त ज्ञान भन्दा सङ्गीतबाट पाउँछ। तपाईँले भने जस्तो राधा आइन के गुन्यौ चोली लाउँदै शिव आए डमरू बजाउँदै भने जस्तो चाहिँ गीत चाहिँ के भने तपाईँको दिमागमा नि पस्यो नि त, सङ्गीतमय समय हो भन्ने कुरो हो त्यसले देखाएको। त्यो सङ्गीतमय भए पनि तपाईँलाई ज्ञान दिँदाखेरि चाहिँ राम्रै कुरा हो, तर त्यसभित्र विकृति हुनु भएन कि यो पशुपतिको प्राङ्गणमा कुनै पनि कर्म गरिन्छ भने पशुपतिकै माताको पेरिफेरीका ओडामा क्षेत्रमा या त त्यहाँकै गुरु योजनाभित्र पर्नु भए चाहिँ राम्रो कुरो हो, त्यहाँभित्र हुनुभयो भने चाहिँ राम्रो कुरो हो।
तर हाना पर्छ क्या त्यो। फेरि कोटी होम पनि हेर्नुहोस् त सर, माधव सर तपाईँले देख्नुभयो त्यहाँ 1 नम्बर कोटी होम, 2 नम्बर कोटी होम, 3 नम्बर कोटी होम, 4 नम्बर, अनि 1 नम्बरको कोटी होममा पल्सा आउने, एलिना चौहान आउने, यो आउने, त्यो आउने, दमदार हुने, अनि 3-4 नम्बरको चाहिँ टुवा परेर हेर्ने।
अब यहाँ हजुर यसपालि पाउनुहुन्न तपाईँले।
अब कस्तो देखियो त क्षण भन्नुहोस् न।
अहिले तपाईँले भनेको कुरा चाहिँ गए सालको विकृति हो। यो सरकारले यो साल त्यो गरेको छैन र यो पशुपति विकास कोषले आगामी वर्षदेखि यस्तो खालको पसल पनि खोल्न नदियोस्। जो यहाँ खोलेको पसल लिएर गएर उनको आफ्ना हवेली बनाउनुको लागि यो व्यवस्थापन पनि अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। पशुपतिको गुरु योजनामा कोटी होम लाउनु ठिक हो, पशुपतिकै गुरु योजनामा सप्ताह लाउनु ठिक हो, पशुपतिकै गुरु योजनामा अर्थ सङ्कलन गर्नु ठिक हो। तर आज एउटा कोटी होम लगाउन यहाँ बागद्वारबाट पानीको डाइरेक्ट एक मूल पानी पशुपतिको प्राङ्गणमा ल्याउनु पर्छ भनेर त्यो राम्रो पक्ष हो। तर यहाँ कोटी होम लगाएर कसैले चाहिँ आफ्नो अनुकूल परेको ठाउँ हवेली बनाउँछ भन्दा पैसा किन उठाउन दिने? पैसा उठाउन त यहाँ सप्ताह लगाएको हो, पैसा उठाउनको लागि त यहाँ कोटी होम लगाएको हो, पैसा उठाउनको लागि त यहाँ शिवपुराण गरिएको हो। त्यस कारणले यहाँलाई काम गर्नको लागि चाहिँ त्यसको महत्त्व छ। यहाँ सङ्कलन गरेर अर्का गाउँमा लगेर पनि दुरुपयोग भयो भने त्यो महत्त्व छैन। यहाँ त दुरुपयोग भएको कुरा चाहिँ बढी आइरहेको छ। साँच्चै नै सत्तै भन्न पाइँदैन, कोटियोमै लाउन पाइँदैन, मेरो बहस होइन। सबै धर्मको चाहिँ नि पूजाआजा, न्यास ध्यान, धर्म कर्म गर्न पाउने अधिकार सबैलाई बराबर छ। तर यहाँको पैसा उठाउने क्रममा र झगडा गरेर मान्छे जुदाउने क्रम चाहिँ बन्द हुनुपर्छ। यो विकास कोषले त्यसको लागि अग्रणी भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब के होला यो धर्मको नाममा पछिल्लो समयमा विकृति आइरहेको छ। एकजना चाहिँ महिला, एकजना बेदिका भन्ने मान्छे उठिरहेकी छिन्, अरू चुपचाप छन्। अब कतिले उसलाई समर्थन पनि गरिरहेछन्, कतिले त उनलाई मुन्टै निमार्न थालिसक्यो, झाँक्री सङ्घ के के सङ्घहरू भएर।
होइन, केही फरक पर्दैन। अहिले तपाईँले उठाउनु भएको कुरामा अब यो चेन्ज हुँदै गइसक्यो। हिजो अस्तिबाट भिडियोमा बजारमा चाहिँ भिडियो अर्को आउन थालिसक्यो। यिनी तिमी कुन सम्प्रदायको, हामी कुन सम्प्रदायको, उठाउँछौ भने तिम्रोमा पनि उठाऊ है, हाम्रोमा मात्रै होइन भ्रष्टाचार भएको भनेर स्वीकारिसके। भनेपछि हाम्रोमा मात्रै होइन भनेपछि त भ्रष्टाचार त भएको रहेछ नि त। अब यसले अझ चाहिँ उग्र रूप लिन्छ। अब साँच्चै नै दोषीलाई कारवाही हुँदै निर्दोषलाई न्याय र वास्तविकता के हो छर्लङ्ग हुने दिन आउँदैछ।
त यो पछिल्लो समयमा छ नि सर, सुधार केन्द्रको नाउँमा खोलिएका जति पनि छन्, हिजो मात्रै भएको घटना एउटा सुधार केन्द्रमाथि सुध्रिनको निम्ति, सुधार्नको निम्ति आफ्ना छोराछोरीहरू कुलतमा फँसेका व्यक्तिहरू, जाँड रक्सी भाङ धतुरा खाएर, ड्रग्स स्म्याक्सहरू खाएर दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई सुधार गर्नको निम्ति लिएर गइन्छ, सुधार केन्द्रमा राखिन्छ, ठाउँ ठाउँमा सुधार केन्द्र खोलिन्छ। काहीँ तपाईँले योभन्दा अगाडि सुन्नुभयो होला, काहीँ के थुनेर भित्रै पिटेको, काहीँ खानै नदिएको, काहीँ लाउनै नदिएको, कतै निकालिएको, कतै के गरेको भनिन्थ्यो। हिजो मात्रै भक्तपुर साइडमा भएको सुधार केन्द्रमा एकजना व्यक्तिले घाँटी थिचेर त्यहाँनिर पग्लक्क मान्छेलाई मारिएको अवस्था छ। अब यो सुधार केन्द्र हो कि मान्छे मार्न लिएर गएको चाहिँ यो के पुकार केन्द्र हो यो माधव सर?
एउटा अहिले तपाईँले उठाउनु भएको कुरा साँच्चै नै महत्त्वपूर्ण कुरा छ। अब रवि लामिछाने जो मिडियामा हुँदैखेरि उहाँले गएर चेन गेट फोरेर भित्र ढोका फोरेर भित्र पस्दाखेरि विचलित अवस्थामा चाहिँ नि दिसा पिसाब र चाहिँ नि दुर्गन्धित ठाउँमा राखेको सुधार केन्द्र हामीले हेरिसकेका हौँ। त्यो मात्रै होइन, त्यस्ता पटक पटक सुधार केन्द्रमा चाहिँ नि विकृति विसङ्गतिका कुरा र आवाजहरू आएकै हुन्। अहिले पक्कै पनि यो सरकार त्यतापट्टि अब यसरी ध्यान दिन जरुर भइसक्यो कि सुधार केन्द्रका नाममा विकृति फेरि पनि छ कि क्या हो भन्ने आधार चाहिँ हिजो एकजना मान्छेलाई जो सुधार केन्द्रमा सुध्रिन गएको मान्छेले अर्को सुध्रिन गएको मान्छेलाई सिध्याइ नै दियो भन्ने कुरो समाचार आएको छ। वास्तवमा यस्ता घटना घट्नु यो दुर्घटना हुन्छ हुन चाहिँ, तर पनि सरकारको ध्यान पनि त्यति नै हुनुपर्छ भन्ने मलाई।
होइन, फेरि कसैले पनि देखिएको छैन, यो प्री प्लान मर्डर टाइपको देखिएको छ क्या। अब त्यत्रो मान्छे बेडमा एक तला दुई तला सुतेको छ, घाँटी गएर थिचेको भन्ने कुरा आइरहेको छ, त्यहाँ छटपटिएको कुरा पनि छ, तर एकले अर्कालाई चाहिँ नसुनेको हो कि त्यो भित्र दादागिरी हो कि के हो माधव सर?
हजुर,
यसको के निर्क्योल के आउला?
म त वास्तवमा कारागार पटक पटक मान्छे भेट्न जानुपर्ने गइरहन्थेँ दिल्ली बजार कारागारमा, सुन्धारामा। त्यो बेला के भनिन्थ्यो भने त्यहाँ बलियो कैदीले निर्दोष कैदीलाई चाहिँ गोदेर चाहिँ खाटोमुनि राखिदिन्छ, चुप लाएर बस्नेभन्दा विकल्प छैन भन्थ्यो कि। त्यस्तै त्यो सुधार केन्द्रमा पनि त्यही चल्ने हो कि बलियोले निर्दोषलाई चाहिँ उठबस गराइदिने त्यो हो कि
ए भनेपछि सुधार केन्द्रभित्र पनि यस्तो अवस्था छ भने त्यहाँ वार्डनले के हेर्नु, त्यहाँको ओनरले के हेर्नु, कस्तो व्यक्तिलाई कहाँ राख्नुपर्छ भनेर ज्ञान नभएको हो कि?
हुन सक्छ।
त्यहाँ त त्यो सुधार केन्द्रमा त राति राति पनि मोनिटर गर्ने त्यो एउटा वार्डन त हुन्छ नि त। त्यो बेलुका केही गर्ला, यस्तो खाएको व्यक्तिहरूको त नसामा हुन्छ, कसैले कसैलाई हान्देला, कसैले कसैलाई मार्देला, कसैले कसैलाई निकाल्देला, कसैले कसैलाई चलाइदेला त्यहाँ।
त्यो त सुतेको मान्छेहरूको निगरानी गर्न पनि त्यहाँ 24 घन्टा ड्युटी हुनुपर्छ, हुनुपर्थ्यो।
अब सिसी क्यामेरा राख्दैन नि त, आफू चाहिँ मस्त सुतेपछि त्यो मान्छे एउटा थिचेर घाँटी थिचेर मार्नको निम्ति पनि त कम्ती त्यो त 15-20 मिनट त प्लान होला त्यो।
होइन, 2-5 मिनट 7 मिनट त गऱ्यो होला त।
त्यहाँ झगडा परेको थियो होला, केही दिन अगाडि झगडा परेको थियो होला, वरपर केही झगडा परेको थियो होला, ब्रिफिङ त हुन्छ नि त्यहाँनिर त कमसेकम।
एउटा पक्कै पनि यो घटना कसरी घट्यो भन्ने भन्दा पनि त्यो त राज्यले पक्कै निगरानी गर्ने र छानबिन गर्ने, खोजबिन गर्ने गर्छ नै, गर्नुपर्छ नै। तर पनि त्यसको महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यस्ता सुधार केन्द्रहरूमा 24 घन्टा चाहिँ एउटा सुरक्षा व्यवस्थापन त्यस्तो हुनुपर्छ, उनीहरूलाई मोनिटरिङ गरिरहने अवस्था त हुनुपर्थ्यो र किन भएन, के कारणले यो अवस्था आयो भन्ने कुरो चाहिँ सरकारले अझै नजिकबाट निगरानी गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने र छानबिन गर्नुपर्ने अवस्था देखिन्छ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ छुट्यो नि सर।
मेरो बन्द भएछ,
तपाईँको बन्द भयो।
भर्खरै भयो।
सकियो होला
ब्याट्री अघि नै देखाइरहेको थियो।
ब्याट्री। मलाई शङ्का लागेको थियो 40 मात्रै थियो।